हजुर, बिहानदेखि नै छौँ र अहिलेसम्म हामी त्यसकै लागि नै अब कतिपय मान्छेहरूलाई फर्स्ट ट्रिटमेन्टहरू पनि गरिसक्यौँ र कतिपय मान्छेहरूको लागि चाहिँ अब हस्पिटल पुऱ्याउने कामहरू पनि भयो र कतिपय मान्छेहरू चाहिँ नर्मल अब हस्पिटल जानु नपर्ने अब त्योहरूबाट पनि उ भएको छ।
ए हजुर हजुर हजुर। अह, विशेष गरी अशक्तहरूलाई यहाँबाट स्थानान्तरण गर्नको लागि होला।
हजुर, विशेष त अशक्तहरूको लागि चाहिँ लगभग हाम्रो महानगरबाट 3टा एम्बुलेन्स चाहिँ सञ्चालनमा छ अहिले।
ए, कतिवटा एम्बुलेन्स छ? अह।
आपतकालीन अवस्थामा त्यस्तै परिहाल्यो भने अरू।
यहाँनिर यो बस्ती हटाउँदै गर्दाखेरि अर्को एउटा कुरा पनि म ध्यान आकर्षण गर्न चाहन्छु। जस्तै यो तपाईँले यो सुकुम्बासी भत्किरहेको देख्नु भएको छ र सँगसँगै यो खोलाको छेउमा चाहिँ जुन यो ग्याबिङ लगाएको छ, यो बाढी बस्छ भनेर ग्याबिङ लगाएको छ, यो ग्याबिङ पनि आफैमा पनि यो एक किसिमको गैर कानुनी रूपमा रहेको छ। किन भनेर भन्दाखेरि 52 सालतिरको यो सरकार महानगरपालिकाले चाहिँ खोलाको कोरिडोर चाहिँ यो है भनेर छुट्याएको नक्सा अनुसारबाट यो ग्याबिङ र कोरिडोरै छैन। त्यतिखेर कसरी लगायो भन्दाखेरि एमालेको सरकार हुँदाखेरि सुकुम्बासीलाई चाहिँ जोगाएर, सुकुम्बासी नभत्काइकन सुकुम्बासीलाई जोगाएर सुकुम्बासीबाट पछि खोलाको बिचबाट ग्याबिङ लगाएर यता यो ग्याबिङ सारेको छ, जुन चाहिँ यो चाहिँ मापदण्ड अनुसारबाटै मापदण्डको विपरीत रूपमा ग्याबिङ रहेको छ भनेदेखि सरकारको नियम अनुसारबाट हेर्ने हो भने यहाँ त्यो ग्याबिङ अझ परपट्टि जानुपर्ने छ, त्यो पोलको साइडमा पुग्छ र यताको ग्याबिङ यो खोलाको बिचमा पुग्छ। यसमा चाहिँ के मेन पोइन्टको थिम चाहिँ के हो भनेर भन्दाखेरि यसले गर्दाखेरि जसरी 47-48 सालदेखिको चाहिँ यहाँनिर बसोबास गर्दै आइरहेको वा त्योभन्दा पहिलादेखि बसोबास गर्दै आइरहेको चाहिँ यहाँनिर लालपूर्जा भएको तिरेर बसेकोहरूको लागि चाहिँ यसले गर्दा चाहिँ इफेक्ट परेको, डाइरेक्टली इफेक्ट परेको छ। किनभने सुकुम्बासीले आधी खोला मेचेर बसेर यो ग्याबिङ यता सारेको छ र डाइरेक्टली इफेक्ट परेको छ। अब सरकारले चाहिँ यसरी चाहिँ इफेक्ट परेको, समस्या परेको घरवालाहरूलाई चाहिँ यो बगैँचा लालपूर्जा भएकोहरूलाई चाहिँ के गर्छ भन्ने चाहिँ सरकारलाई प्रश्न यो पनि एउटा हुनेछ। यो ग्याबिङ अब यो सरकारको नियमअनुसारबाट फेरि लगाइनेछ, भत्काएर फेरि पुनर्निर्माण गरिनेछ या अथवा यतिकै राखेर चाहिँ घरवालाहरूलाई पनि सुकुम्बासी बनाउनेतिर लागिन्छ, यो कुरो पनि सरकारलाई एउटा प्रश्न हो।
आएर अब यहीँ त्यत्रो बस्ती भएपछि यहाँको फोहोर मैला सबै यहीँ आउँछ होइन।
तिनवटा घर भत्क्यो। अब तपाईँको यो
एउटा हुन्छ नि
कहाँ यो चाहिँ तपाईँको थापाथलीको सबै क्लिन गरेर यो चाहिँ यो सिनामङ्गलको गैरी गाउँ एरियामा ध्वस्तै हानिरहेको छ। ध्वस्तै हान्दा चाहिँ तपाईँ यसरी बुझ्नुहोस्। अरू पनि क्वेसन
अरू
अब हाम्रो मिडिया ग्रुपबाट छ, अब मिडिया ग्रुपले कसो कसो लाग्यो।
सिनामङ्गलको यो गैरीगाउँ एरियामा अहिले चाहिँ ध्वस्तै हान्नु छ डोजर।
ये हमारे एरिया में आ गया।
पेट्रोल पम्प आसपास।
ए यो हान्नु लाग्यो हो, हान्नु यो हो।
यो हो कि नहुनु?
मान्छे छ।
लाइन छ, लाइन काटिसक्यो नि लाइन।
काटिसक्यो।
होइन, यहाँको लाइन काटिसकेको छ, लाइन बन्द गरिसकेको छ। अब त्यो काटिसक्नु पर्ने।
एउटा एउटा वाल बस्छ।
एकछिन पछाडि यहाँ त
भोट चाहिँ केमा हालेको?
घन्टीमा हालेको।
घन्टीमा हालेको।
मेरो छोरी उहाँको फ्यान हो।
ए अँ,
उहाँ प्रधानमन्त्रीको फ्यान। उहाँले मेरो छोरीले जसरी पनि बाबा घन्टीमा हाल्नुपर्छ भनेर हालेको।
ए अँ,
कहाँ हुनुहुन्छ तपाईँ छोरी?
मेरो छोरी अहिले तेरो बराङमा छ।
ए अँ,
हजुर, त्यही अब ले सानो बित्नु भएको, आमा आएर माइतमा बस्नुभएको है।
बराइनमा हुनुहुन्छ तपाईँ?
अनि हामीलाई बुवा मऱ्यो भने थाहा छैन। अनि हामी मावलामै बसेको, हाम्रो जग्गा जमिन केही पनि छैन।
ए अँ,
यहाँ पनि सुकुम्बासी, जहाँ बसेको थियो त्यहाँ पनि
अब अहिले घन्टीमा भोट हाल्दा पछुतो त भएको छैन तपाईँ?
छैन छैन छैन, एकदम।
ए खुसी हुनुहुन्छ?
अब व्यवस्था हुनु पऱ्यो, त्यही मेरो भन्ने नै त्यही छ। अब उहाँले अवश्य सुकुम्बासी भूमिहीनलाई उहाँले व्यवस्था गर्नुहुन्छ भन्ने मेरो छोरीको भनाइ छ है। हजुर।